नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी सुन कागती खेती कसरी हेरचाह गर्न सकिन्छ र सुन कागती खेतीका बिरुवाहरू छिटो हुर्काउन कस्ता कस्ता कार्यहरू गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला। सुन कागती खेती नेपालमा एक महत्त्वपूर्ण कृषि व्यवसायको रूपमा प्रचलित छ। यस फलले स्वास्थ्य लाभ र आर्थिक समृद्धिका दृष्टिले ठूलो योगदान पुर्याउने गर्दछ। र सुन कागती खेती गर्दा हामीले धेरै कुराहरूमा ध्यान राख्नु महत्त्वपूर्ण छ, जस्तै कागतीको लागि उचित स्थान, बिरुवाको रोपाई, पानी सिँचाइ, मलको प्रयोग, हाँगाहरूको काटछाट र रोग र किराहरूको नियन्त्रण आदि कुराहरूमा विशेष ध्यान दिनु जरुरी छ। र हामीले यो देखाइरहेको सुन कागतीको बिरुवा लगाएको चाहिँ 2.5 वर्ष पुगेको बिरुवाहरू हुन् र यी सबै बीजबाट तयार गरिएका बिरुवाहरू हुन्। र अब आउने असार चाहिँ 3 वर्षमा लाग्छ, तर फुलहरू फुलिसकेको छ। सुन कागती खेती गर्नका लागि उपयुक्त स्थानको छनौट गर्न एकदमै महत्त्वपूर्ण मानिन्छ। सुन कागती खेतीको लागि चाहिँ न्यानो र हल्का गर्मीको आवश्यकता पर्ने गर्दछ र सुन कागती खेती गर्दा माटोमा पानी नजम्ने खालको अथवा पानीको निकासी राम्रो हुने माटोमा कागती खेती अथवा सुन कागती खेती उपयुक्त हुने गर्दछ। र पानी निकासी भएन भने बिरुवाहरूमा जरा सड्ने र बिरुवाहरू छिटो मर्ने सम्भावना धेरै हुने गर्दछ। र सुन कागती खेतीमा काटछाट अथवा प्रुनिङ गर्ने प्रक्रियातर्फ कागतीको उत्पादन वृद्धि र गुणस्तर सुधार गर्न महत्त्वपूर्ण हुने गर्दछ। र हामीले चाहिँ सुन कागती खेती गर्दा समयमा नै काटछाट गरेका थियौँ र सुन कागती खेतीको काटछाट गर्नका लागि सबैभन्दा राम्रो समय वर्षको सुरुवातमा, विशेष गरी डिसेम्बरदेखि फेब्रुअरीसम्म गर्न सकिन्छ। र काटछाटले बिरुवालाई सन्तुलित र राम्रो आकारमा राख्न मद्दत गर्ने गर्दछ र रोग र कीटको समस्याबाट पनि बचाउने गर्दछ। र हामीले चाहिँ बिरुवालाई अग्लो हुन नदिनको लागि माथि गएको जुन मूले हाँगा हुन्छ त्यसलाई हामीले काटिदिएका थियौँ र जसको कारण बिरुवा अग्लो हुन पाउँदैन र बिरुवा झ्याम्म परेको अथवा आकार लिने गर्दछ। पछि गएर फल टिप्न पनि सजिलो हुने गर्दछ। र बिरुवा रोप्दाखेरि कम्तीमा नि एउटा बिरुवादेखि अर्को बिरुवासम्मको दूरी 2 देखि 2.5 मिटरसम्मको गराउँदा एकदमै राम्रो मानिन्छ, किनभने पछि गएर बिरुवाहरूलाई एक आपसमा जुझ्न दिनु हुँदैन। किन बिरुवा जुझ्यो भने चाहिँ फलहरू पनि राम्रो लाउँदैन, त्यस कारणले बिरुवाहरूलाई एक आपसमा जुझ्न दिनु हुँदैन। र बिरुवाहरूलाई मल राख्दा खादालको गहिराई चाहिँ 10 देखि 15 सेन्टिमिटरको गराउनु पर्दछ। र खादाल खन्दाखेरि चाहिँ बिरुवाको हाँगाको डिस्टेन्स हेरेर खन्नु पर्दछ। भन्नुको अर्थ चाहिँ बिरुवाको हाँगा कति टाढासम्म गएको छ सोही हाँगाको टुप्पोको सिधा मुनिबाट खन्ने गर्नुपर्दछ, किनभने बिरुवाले जति टाढा हाँगा फालेको छ त्यति नै टाढा जराहरू पनि आइसकेको हुने गर्दछ। त्यसकारण बिरुवाको जराको डिस्टेन्स हेरेर मात्र खादाल खन्ने गर्नुपर्दछ। र हामीले चाहिँ बिरुवामा सधैँ गोठे मल नै युज गर्ने गर्दछौँ र तपाईँहरू पनि सकेसम्म बिरुवामा रासायनिक मलको प्रयोग नगर्नुहोला भन्न चाहन्छु। र बिरुवामा रासायनिक मलहरू नहाल्दा नै एकदम बेस्ट हुने गर्दछ। गोठे मल अथवा प्राङ्गारिक मलको प्रयोगले माटोको संरचना अथवा माटोमा भएको उर्वरता शक्तिमा समेत वृद्धि ल्याउने र कागतीको बिरुवाहरू छिटो हुर्कन सहयोग गर्दछ। बिरुवामा मल राखिसकेपछि पानी सिँचाइ गर्नु एकदमै महत्त्वपूर्ण मानिन्छ र पानी सिँचाइ चाहिँ दुई तरिकाले गर्न सकिन्छ, जस्तै थोपा सिँचाइ र स्प्रिङ्कल सिँचाइबाट गर्न सकिन्छ। तर हामीले चाहिँ पाइपबाट सिँचाइ गर्ने गर्दछौँ र पानी सिँचाइ गर्दाखेरि चाहिँ समय अनुसार गर्ने गर्नुपर्दछ। पानी सिँचाइ बिहानै या साँझको समयमा सिँचाइ गर्दा एकदमै फाइदाजनक हुने गर्दछ। र पानी सिँचाइ दिउँसोको समयमा गर्दाखेरि चाहिँ पानीको अधिक ह्रास र छिट्टै बाष्पीकरण हुने भएको कारणले बिरुवा प्रभावकारी ढङ्गले पानीलाई अवशोषण गर्न सक्दैन। त्यसकारण साँझको समयमा पानी सिँचाइ गर्न महत्त्वपूर्ण मानिन्छ। र बिरुवालाई हुर्कन, बढ्न र राम्रो उत्पादन ल्याउनका लागि पानी सिँचाइले ठूलो भूमिका खेल्ने गर्दछ। सुन कागती खेतीलाई रोग र कीटबाट बचाउनका लागि हामीले निलो तुथो अथवा बोर्डो पेस्टहरू प्रयोग गर्न सक्छौँ। निलो तुथो प्रयोग गर्नु भनेको जैविक उपचारको लागि प्रयोग गरिने एउटा यौगिक हो, जसले बोटहरूमा लागेको रोग र कीटको नियन्त्रण गर्न मद्दत गर्दछ र बोटको राम्रो विकासका लागि आवश्यक पोषण पुर्याउने काम गर्दछ। र तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला।